नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म अब एउटा समाजसेवी स्वभावको व्यक्ति भएको हुनाले म समाजमा विकास होस् भन्ने मेरो सद्भाव रहन्छ र यदि भएन भने समाजको बजेट जुन निकायको हातमा हुन्छ त्यसलाई म सुझाव दिनु आफ्नो कर्तव्य ठान्दछु। सोही अनुसार म बर्जु गाउँपालिकाको कार्यकारी प्रमुख अध्यक्षज्यू, उपाध्यक्षज्यू यीहरूलाई यी तीन पक्षले जे गर्छन् यिनैले गर्छन्। जुन वार्डमा बजेट दिए यही तीन पक्ष तिनजनाले गर्छन्, तीन तत्त्वले गर्छन्। कुन वार्डमा दिने नदिने, यदि कुनै वार्डमा दिई पनि सकेको छ भने त त्यहाँनिर बर्जु गाउँपालिकामा यस्तो किसिमको अब मध्यस्थकर्ताहरू छन्, ती मध्यस्थकर्ताको जिम्मामा जान्छन्। कागजमा बजेटमा पास भइसक्छ, भइसके पश्चात चाहिँ आज्ञाकारी व्यक्तिहरू केही दुई चारजना हुन्छन्, त्यसको जिम्मामा जान्छन्। अनि आफूले चिताएको ठेक्केदारलाई 10 लाख, 20 लाख, 50 लाखको बजेट ठेक्कामा दिन्छन्। त तिनीहरूले अब ठेक्कामा काम गरिसके पश्चात अब निकै लामो समय व्यतीत गरी काम पूर्ण गर्दैन। सुरुवातमा जनतालाई देखाउनको लागि शुभारम्भ गरिदिन्छ। गरिसके पश्चात फेरि अब तिनीहरूलाई अब भन्न को जान्छन्, एकजना दुईजना जाँदा एक दुईजना हो केही भनिदिन्छन्, भइहाल्छ। झुट र ठगको खेतीमा बर्जु गाउँपालिकाका प्रशासकीय अधिकृत र अध्यक्षज्यू अब यसमा डिस्टिङसन नम्बर हासिल गरेको छ, उच्च श्रेणीको छ। जस कसैलाई पनि हुन्छ, भइहाल्छ, गरिदिन्छु, पिर नमान्नुहोस्। हाम्रा मान्छेहरू छन्, भिडेका छन्। अहिले म खास गरेर म चाहिँ बर्जुमा अहिले मर्मतको लागि 10 लाखको बजेट छुट्याइएको छ। त्यो बजेट चाहिँ अब बर्जु गाउँपालिकाको वडा नम्बर 5 सीतागञ्जमा झन्डा चौकदेखि दक्षिण शान्तिवन परपट्टिको जुन माही बेला र 4 नम्बर वार्डको सिमाना छ, त्यहाँसम्म अब अरुण राईसँग सोद्धाखेरि थाहा भयो कि तपाईँको घरदेखि त्यहाँ परसम्म 7 हाइवा गिट्टी बालुवा छुट्याएको छ। तर अहिलेसम्म दुई अढाई हाइवा, दुई हाइवा वा त्यसपछि सानो सानो ट्रिपरले गिराएर जति भयो त्यति छता छप्ल्याङ छुप्लुङ गर्दै अलिअलि छिट्दै कुनै ठाउँमा ठिकठिकैको छ, तर चाहिँ अरू चाहिँ बाद बाँकी रहेका 4 हाइवा गिट्टी अहिलेसम्म गिरेको छैन। 10 दिन 8 दिन भयो सुरुवात भएको, त्यसपछि चाहिँ नआएको, अहिलेसम्म नआएको कुरा म स्पष्ट गराउन चाहन्छु। 7 हाइवामा 3 हाइवामा यति भयो भने यदि 4 हाइवा अझै गिराइदिए अब झन्डा चौकदेखि लिएर अब अमाही बेलाको दक्षिणी किनारासम्म बिन्दुसम्म चाहिँ अब प्रष्ट के अरे सन्तुष्टिजनक खल्डाखुल्डीहरू पुरिन्थ्यो, खतरा हुँदैन थियो। त त्यसैले गर्दाखेरि म जीवजीलाई भन्न चाहन्छु, प्रशासकीय अधिकृतज्यूलाई भन्न चाहन्छु, उपाध्यक्षले भनेको भन्न जाँदा त हमे त कि सबटा अध्यक्ष करै छौ, हमरा कुनो छौ, हमर कोनो गल्ती नै छौ भनेर टालिदिने, यसरी जोगिने मेलो मिसो गर्दो रहेछ। त त्यसैले गर्दाखेरि अब त्यो 4 हाइवा गिट्टी कहिले गिर्नेछ, त्यो पैसा तपाईँहरूले अब कुन ठाउँमा राख्नुभएको छ? यदि ठेक्का दिने मानिससँग पैसा छैन भने, क्षमता छैन भने त्यो ठेकेदारलाई परिवर्तन गर्नुहोस्।
त्यसलाई नदिनुस्। या त सुरु गरेपछि गिराउँदै गर्दा, काम गर्दै जाँदा जति टाइम लाग्छ जनताले हेर्छन्, त्यो समय ठिक हो। कृपा गरेर यसमा म ध्यान आकर्षण गराउँदै अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।